पोखरा इन्टरनेसनल एयरपोर्ट भइराख्दा फेरि पोखरा महानगरपालिका मेयरज्यू लगायत यहाँका सङ्घ संस्था, नेपाल टुरिज्म बोर्ड, पिटिसी लगायत सबैले हातेमालो गरेर हामीले फुल लोडमा यहाँबाट छोन्दु हामीले चार्ट उड्यौँ। र यो कारण मुख्य उद्देश्य के हो भन्दा पोखरा इन्टरनेसनल एयरपोर्ट चल्नुपर्छ, राज्यको त्यत्रो ठुलो लगानी भइसक्यो, यसलाई चलायमान गर्नुपर्छ भनेर हामीले बारम्बार यसलाई विभिन्न ठाउँमा दबाब, सहकार्य, समन्वय गरेछौँ। तर अझै यसले उचित स्थान अथवा यो फुल फेजमा अगाडि बढ्न सकेको छैन। यसको आफ्नै कथा व्यथा छ। पक्कै पनि आजका प्रमुख अतिथिज्यूले यसलाई मनन गर्नुहुन्छ। त्यही इन्टरनेसनल एयरपोर्टबाट काठमाडौँ जाँदै हुनुहुन्छ। यदि तपाईँ त्यही इन्टरनेसनल एयरपोर्टबाट भारतीय सहर अथवा चाइनाको सहरमा उड्नुभयो भने कति महत्त्व लिन्छ होला, त्यो पनि ख्याल गरिदिनु होला। र फेरि पनि मैले ध्यान आकर्षण मन्त्रीज्यूलाई के गर्न चाहन्छु भने तपाईँ एक्सन ओरिएन्टेड मन्त्रीज्यू हुनुहुन्छ, तपाईँले धेरै कामहरू एकदमै चुस्त दुरुस्त गर्नुभएको छ। तपाईँको पालामा तपाईँको एउटा टिमले एउटा नेपालमा एउटा चाहिँ इतिहास रचेको छ, लोड सेडिङ मुक्त गरेको छ, त्यो पनि सबै जनताले मनन गरेका छन्। अब नेपाली जनताले अझै धेरै काम गर्न तपाईँको र तपाईँको टिमबाट धेरै कामको अपेक्षा पनि गरेका छन्। सर्ट टर्म भए पनि तपाईँले केही सुधारका नीतिगत कुराहरू पनि गर्न सक्नुहुनेछ। एउटा कुरा गण्डकी प्रदेशको मुहार फेर्ने कोराला नाकालाई व्यवस्थित सुदृढ गर्नको लागि पक्कै पनि सम्बन्धित निकायलाई आज त्यहाँ सुरक्षा निकायहरू चिसो ठाउँमा बसेर यातना भोग्नु परेको छ। इमिग्रेसनको हालत एकदमै खराब छ। चाइनातिर एकदमै राम्रोसँग बसेको छ भने हाम्रोतिर चाहिँ एकदमै त्यो अस्तव्यस्त नाम मात्रको त्यहाँ नाका भइरहेको छ। त्यसलाई छिटोभन्दा छिटो पक्कै नै प्रदेश सरकारसँग समन्वय गरेर त्यो नाकालाई अझै व्यवस्थित गर्न सुदृढ गर्नु चलिरहेको छु। र अर्को कुरा, पर्यटनलाई उद्योग सरह भने पनि त्यो नीतिगत रूपमा पोलिसीमा कायम भएको छैन, त्यसलाई पनि पक्कै पनि हजुरले यो कुराहरू सम्बोधन गर्नुहुन्छ। अर्को कुरा, पर्यटनको इतिहास बोकेको हाम्रो भेहिकलहरू भनौँ, पर्यटन गाडीहरू, त्यसको पनि इतिहास मेटिँदैछ। इम्बोस नम्बरको नाममा पर्यटनको यति राम्रो ब्रान्ड भइरहेको छ नेसनल इन्टरनेसनल। हरियो प्लेट देख्ने बित्तिकै पर्यटकहरूले सुरक्षित यात्रा भनेर जुन सोचिरहेका थिए, भनिरहेका थिए, त्यसलाई इम्बोस नम्बरको नाममा त्यसलाई पनि यस्तो इतिहास मेट्दैछ। पक्कै पनि त्यो इम्बोस नम्बर राखे पनि हरियो प्लेटमै इम्बोस नम्बर समन्वय गर्दैन, सहकार्य गर्दिन, सम्बन्धित निकायमा अनुरोध गर्दछु। र अर्को कुरा, कनेक्टिभिटीमा सबभन्दा ठुलो कुरो, कनेक्टिभिटी बिना कुनै पनि ठाउँको विकास हुन सक्दैन र समृद्धि पनि हासिल गर्न सक्दैन र पर्यटन अगाडि बढ्न पनि सक्दैन। पछिल्लो समयमा केही सुधारका कामहरू भएका छन्। मुगलिन पोखरा बाटोले गर्दाखेरि आज हेर्नुहोस्, फेस्टिभल सुरु हुनुभन्दा अगाडि पनि चहल पहल हुनुको कारण कनेक्टिभिटी राम्रो हुन र तैपनि अझै पनि मुगलिनबाट काठमाडौँ जाने अझै पनि अप्ठ्यारो भइरहेछ। त्यस्ता कुराहरूमा ध्यान दिनु हुने नै छ।